There ain't no stopping us.
साथीहरू फेरि पनि उपस्थित भइसके तपाईहरुको माझ एउटा अर्को नयाँ भिडियो लिएर। नमस्कार साथीहरू, म कमल केसी। आजको यस भिडियोमा मैले तपाईलाई एउटा यस्तो सेटिङको बारेमा बताउन गइरहेको छु जो कि तपाईको मोबाइल ह्याङ हुने गर्दछ अनि त्यसै कुनै पनि फोल्डरहरू एप्सहरू खोल्दाखेरि ढिलो ढिलो खुल्छ एकदम हैन। अनि त्यसपछि ह्याङ हुने गर्दछ। यस्तो सेटिङको लागि मैले चाहिँ एउटा तपाईलाई टिप्स बताउन गइरहेको छु, जुन त्यो टिप्स तपाईलाई एकदम उपयोगी हुन सक्दछ। त्यसको लागि साथीहरू सबैभन्दा पहिला हामी सेटिङमा जाउँ। यो ट्रिकको लागि तपाईले कुनै पनि एप्सहरू डाउनलोड गर्नु पर्दैन, सिर्फ एउटा सेटिङलाई मिलाउनुहोस्। त्यसपछि तपाईको के हुन्छ, तपाईको फोन सुपर फास्ट चाहिँ चल्छ हैन। सेटिङमा जाउँ, त्यसको लागि सेटिङमा जाउँ। सेटिङमा गएपछि तल झर्नुहोस्। तल झरेपछि यहाँ मेरो सिस्टम छ साथीहरू। मेरो अहिले ललिपप भर्जन 8.0 भर्जन हो हैन। त्यसको लागि फङ्सनहरू छुट्टै हुन्छ। यहाँ तपाईँको मेरो सिस्टम छ, तपाईँको अरू कुनै पनि भर्जन छ 7.0 सम्मको भर्जन छ भनेपछि त्यसमा के हुन्छ, अबाउट भनेर लेखेको हुन्छ। मेरोमा चाहिँ यहाँ सिस्टम छ, मैले यहाँ सिस्टममा क्लिक गरेँ। तपाईँको अबाउट छ भने अबाउटमा क्लिक गर्नु होला। अनि त्यसपछि यहाँ गइसकेपछि तपाईँको यसमा मैले यसमा अबाउट फोन भन्ने आयो, बल्ल अबाउट फोनमा क्लिक गरेँ। अबाउट फोनमा क्लिक गरेपछि तपाईँको यो बिल्ड नम्बर भन्ने हुन्छ। यो बिल्ड नम्बरलाई तपाईँले 7 पटकसम्म लगातार चाहिँ के गर्नु पर्यो, थिच्न पर्यो हैन। 7 पटकसम्म, 7 पटकसम्म खिचौँ। 1 2 3 4 5 6 7। अब तपाईँको के भयो, एक्टिभ भयो हैन। डेभलपर अप्सन तपाईँको एउटा अर्को अप्सन चाहिँ के हुन्छ, यसमा एक्टिभ हुन्छ। त्यसको लागि अब यहाँ देखाउँदैन। अब ब्याक जानुहोस्। ब्याक गइसकेपछि यहाँ पहिला डेभलपर अप्सन थिएन हैन, अहिले चाहिँ इनेबल भइसक्यो। त्यो एउटा छुट्टै एन्ड्रोइडको एउटा छुट्टै सिस्टम हो यो हैन। त्यो अप्सन देखाइसकेछ। अब यही अप्सनमा डेभलपर अप्सनमा क्लिक गरौँ। डेभलपर अप्सनमा क्लिक गरेपछि तपाईँको यो पहिला के हुन्छ, यहाँ अन हुन्छ हैन, यो अफ हुन्छ। हामीले पछि अन गर्नुपर्छ। त्यसको लागि साथीहरू यहाँ यो सेटिङमा तपाईँले साथीहरू कुनै पनि छेडछाड नगर्नुलाई, किनकि यो छेडछाड गऱ्यो भने तपाईँको यो सिस्टमहरू चेन्ज हुन सक्छ। चेन्ज भएपछि तपाईँलाई समस्या आउन सक्छ। त्यस कारणले गर्दा एकदम ध्यानपूर्वक चाहिँ तपाईँले काम गर्नुहोला हैन। अरू कुनै पनि अप्सन नथिच्नुहोला जो कि तपाईँलाई आउँदैन भनेपछि। सिम्पली यसलाई त्यो ट्रिक गर्नुको लागि सिम्पली यसलाई के गर्नुहोस् त, टर्न अन गर्नुहोस् हैन, अनि ओके गरिदिनुहोस्। स्क्रोल डाउन गर्नुहोस् तल। स्क्रोल डाउन गरिसकेपछि तपाईँको यहाँ देख्न सक्नुहुनेछ। अब यहाँ ल हेर्नुहोस्, तपाईँको यहाँ आयो विन्डोज एनिमेसन एनिमेटेड स्केल भन्यो, ट्रान्सलेसन एनिमेसन स्केल भन्यो हैन। अनि तपाईँको यहाँ एनिमेटर ड्युरेसन स्केल भन्यो हैन। यिनी तिनवटा चाहिँ हामीले के गर्छौँ त, एक यो विन्डोज एनिमेसन स्केललाई हामीले के गर्छ, यसको यिनी तिनवटा चाहिँ हामीले सेटिङ चाहिँ चेन्ज गरिदिन्छौँ हैन। त्यसपछि बल्ल सुपर फास्ट हुन्छ, तपाईँको मोबाइल एकदम छिटो चल्छ। त्यो सेटिङको लागि के गर्नुहोस्, पहिला विन्डोज एनिमेसन स्केल भन्नेको यसमा के गर्नु, सिम्पली यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसके यसमा यसलाई टर्न अफ गरिदिनुहोस् हैन। अनि त्यसपछि ट्रान्सलेसन एनिमेसनलाई पनि के गरिदिनुहोस्, सिम्पली टच गरेर यसलाई टर्न अफ गरिदिनुहोस्। अनि त्यसपछि एनिमेटेड ड्युरेसनलाई स्केललाई पनि के गरिदिनुहोस्, यसलाई सिम्पली क्लिक गरेर टर्न अफ गरिदिनुहोस्। अब साथीहरू हेर्न सकिन्छ तपाईँको फोन कति फास्ट भइसक्यो पहिलाको भन्दा। ब्याकमा जाउँ, ल हेर्नुहोस् कति छिटो आयो। फेरि ब्याकमा जाउँ, फेरि ब्याकमा जाउँ। अघि पहिला के थियो, हल्का स्लो हुन्थ्यो हैन, अहिले चाहिँ के भयो, एकदम फास्ट चाहिँ के गर्दैछ, यसले चाहिँ फास्ट, एकदम फास्ट बनाइदियो। अब जस्तै फेरि पनि अब के गरौँ, क्लिक गरेर तपाईँले के गर्नुहोस्, फास्ट कति फास्ट भएपछि छुँदा साथै तपाईँको के हुन्छ, टच हुन्छ यो हैन। छुँदा साथै के हुन्छ, फास्ट हुन्छ। अब त्यसको लागि के गर्नुहोस्, फेरि सेटिङमा जानुहोस्। हेर्नुहोस् कति छिटो एनिमेसन भइसक्यो हैन, कति छिटो फास्ट भयो। अब कुनै पनि सेटिङमा जानुहोस्, एकदम तपाईँको सेकेन्डमा तपाईँको के गरिरहेको छ, काम गरिरहेको छ। हस् त साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो हैन, यदि राम्रो लाग्यो भने लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला।
यदि सब्सक्राइब गर्नुभयो भने मैले यस्तै नयाँ नयाँ ट्रिक, टेक्नोलोजी सम्बन्धी भिडियोहरू दिनदिनै अपलोड गर्दछु। त्यसको लागि तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ। तपाईँलाई जुन भिडियोहरू तपाईँलाई के हुन्छ आवश्यक पर्न सक्छ भन्दै बिदा हुन चाहन्छु। हस् त, नमस्कार।